दाङमा आजदेखि निर्वाचन प्रहरी छनौट प्रक्रिया सुरु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि निर्वाचन प्रहरी भर्ना प्रक्रिया अन्तर्गत शारीरिक तन्दुरुस्ती तथा शारीरिक सहनशीलता परीक्षाको तालिका सार्वजनिक गरिएको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार घोराई उपमहानगरपालिका 17 गुलरियामा रहेको नेपाल प्रहरी स्कुलको खेलकुद मैदानमा माघ 5 गते आज 6 र 7 गते शारीरिक परीक्षा सञ्चालन हुनेछ। परीक्षा दुई सिफ्टमा हुने जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभयो। उहाँका अनुसार बिहान 9 बजेदेखि 12 बजेसम्म पहिलो सिफ्ट र दिउँसो 1 बजेदेखि साँझ 5 बजेसम्म दोस्रो सिफ्ट तोकिएको छ। उम्मेद्वारहरूले प्रवेश पत्र र नागरिकता अनिवार्य रूपमा साथमा लैजानु पर्नेछ। साथै परीक्षा सुरु हुनुभन्दा कम्तीमा 1 घण्टा अगाडि मैदानमा उपस्थित हुनुपर्ने सूचनामा उल्लेख गरिएको छ। तोकिएको समय र मितिमा उपस्थित नहुने उम्मेद्वारको दरखास्त स्वत रद्द हुने डीएसपी शाहले जानकारी दिनुभयो। सूचनामा जिल्ला प्रहरी कार्यालय दाङ, इलाका प्रहरी कार्यालय तुलसीपुर र वडा प्रहरी कार्यालय लमैबाट निर्वाचन प्रहरीका लागि आवेदन दर्ता भएका उम्मेद्वारहरूको भर्ना छनौट प्रक्रिया आज बिहान 7 बजेदेखि 12 बजेसम्म हुनेछ। त्यस्तै सशस्त्र प्रहरी बल नेपालको कार्यालयमा निर्वाचन प्रहरीका लागि आवेदन दर्ता भएका उम्मेद्वारको भर्ना छनौट प्रक्रिया माघ 7 गते दिउँसो 1 बजेदेखि साँझ 5 बजेसम्म हुनेछ। शारीरिक परीक्षा उत्तीर्ण गर्ने उम्मेद्वारले मात्र लिखित परीक्षामा सहभागी हुन पाउने जिल्ला प्रहरी कार्यालयले जनाएको।